उपनिर्वाचन विशेष। पहिचान पक्षधरहरूको हस्तक्षेपकारी भूमिकाले दबावमा कांग्रेस र एमाले। सहकारीका प्रश्नले घेरिँदा के रास्वपालाई लाग्ला त धक्का? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 मा हुन गइरहेको उपनिर्वाचनको अन्तिम प्रचार प्रसार अभियानमा उम्मेद्वारहरू मात्रै होइन, सम्बन्धित दलका केन्द्रीय नेताहरूलाई समेत भ्याइ नभ्याइ छ। 2079 को आम निर्वाचनमा तत्कालीन सत्ता गठबन्धनलाई झिनो मतान्तरले पराजित गर्दै आफ्नो जित यात्रालाई निरन्तरता दिएका नेकपा एमालेका तत्कालीन उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएपछि रिक्त रहेको स्थानमा अहिले उनकै छोरा सुहाङ नेम्बाङ, नेपाली कांग्रेसबाट डम्बर खड्का, पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिम, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू लगायतका अन्य दलीय र स्वतन्त्र उम्मेद्वार सहित 19 जना मैदानमा छन्। तर चुनावमा आफ्नो भाग्यको फैसला गर्न 19 उम्मेद्वार मैदानमा रहे पनि एमालेका सुहाङ नेम्बाङ, नेपाली कांग्रेसका डम्बर खड्का, पहिचानवादी साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम र मिलन लिम्बूबीच कडा प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। विगत 25 वर्षदेखि अनवरत निर्वाचित हुँदै आएका नेम्बाङको असली उत्तराधिकारी को हुन् भन्ने कुराको नतिजा त वैशाख 15मै तय होला। यसअघि मुख्य रूपमा नेपाली कांग्रेस र नेकपा एमाले बीच मात्रै सीमित रहेको प्रतिस्पर्धामा यसपटक भने कांग्रेस एमाले सँगै पहिचानवादी नेता थेगिम र रास्वपा उम्मेद्वार मिलन लिम्बू पनि मुख्य प्रतिस्पर्धी रहेकाले यसपटकको उपनिर्वाचन निकै रोचक त बनेको छ नै, प्रतिस्पर्धा पनि उच्च स्तरको हुनेमा कुनै शङ्का नै छैन। इलामका विभिन्न स्थानीय तहमा 42वटा वडामा रहेको क्षेत्र नम्बर 2 मा उपनिर्वाचनका लागि 79 मतदान केन्द्र मार्फत 1 लाख हाराहारी मतदाताले मतदान गर्ने अपेक्षा पनि गरिएको छ। प्रतिनिधि सभाको एक सिटले राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनमा खासै असर नपरे पनि कुनै न कुनै रूपमा मिसन 84 को रटानमा रहेका दलहरूका लागि इलाम 2 को उपनिर्वाचन आफ्नो वास्तविक हैसियत प्रस्तुत गर्ने एउटा माध्यम हुने वास्तविकताले पनि कांग्रेस, एमाले र रास्वपाले आफ्नो सम्पूर्ण शक्ति परिचालन गर्दा कोशी प्रदेशमा निकै पेचिलो बन्दै गएको पहिचानको मुद्दालाई मूलधारमा स्थापित गर्ने पहिचानवादीको रणनीतिले उपनिर्वाचन निकै रोचक बनेको कुरा इलामका हरेक चिया चौतारीमा चर्चाको विषय बनेको छ। हरेक चोकमा पुग्दा मूलधारका अलग अलग दलका नेतासँग ठोक्किने परिवेशले पर्यटकीय गन्तव्य समेत रहेको इलामका आम सर्वसाधारणलाई पनि रोचक अनुभव गरिएको छ। मिसन 84 मार्फत मूलधारका दलहरूलाई देशव्यापी धक्का सिर्जना गरेर बहुमत हासिल गर्ने महत्वाकांक्षी सपना पालेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पार्टी सभापति एवं उपप्रधान सहित गृहमन्त्री समेत रहेका रवि लामिछानेले स्वयं मुछिएकाले स्थानीय मतदाताको प्रश्न छल्दै हिँड्नुपर्ने परिवेश निर्माण हुँदै गएको देखिन्छ। खास गरी इलाम बजार आसपासका स्थानीयले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नताबारे लगातार प्रश्न उठाउन थालेपछि रास्वपाका सभापति लामिछाने सहित उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरू मतदाताको प्रश्न छल्दै ग्रामीण इलाकामा केन्द्रित हुनुपर्ने बाध्यतामा पुग्दा उपनिर्वाचनको नतिजा रास्वपाको पक्षमा आउन निकै कठिन रहेको रास्वपाका स्थानीय नेता कार्यकर्ताहरूले नै अनौपचारिक रूपमा स्वीकार गर्न थालेका छन्। अरूलाई प्रश्न उठाउँदै स्थापित भएको रास्वपा आफैमाथि प्रश्न उठे पनि रक्षात्मक बन्नुपर्ने परिस्थितिका कारण रास्वपा उम्मेद्वारको कठिनाई बढ्दै गएको देखिन्छ। अर्कोतिर जनजाति समुदायको बाहुल्य रहेको र पहिचानको मुद्दा उत्कर्षमा रहेका कारण कांग्रेस, एमाले र रास्वपा समेतले आफू असली पहिचान पक्षधर रहेको देखाउने होडबाजीले पनि इलाम 2 उपनिर्वाचनमा पहिचानको मुद्दा कति संवेदनशील छ भन्ने बुझ्न काफी छ। एक दर्जनभन्दा धेरै समूह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, अधिवक्ता स्वागत नेपाल, लेखक युग पाठक लगायतको समेत समर्थन जुटाएका पहिचान पक्षधर साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमले मूलधारका प्रमुख दल कांग्रेस एमाले माथि जबरजस्त प्रभाव सृजना गरिरहेका छन्। उसै पनि मत बदल्न निकै माहिर इलाम 2 मा अहिले नै कसको पल्ला भारी छ भनेर अनुमान गर्न बाहेक ठोकुवा गर्न सक्ने अवस्था नरहे पनि पहिचान पक्षधरको चुनावी अभियानको प्रभाव र स्थानीय मतदाताको खुल्ला समर्थनले कांग्रेस एमालेलाई पनि दबावमा राखेको छ। अर्कोतिर आक्रामक प्रचार अभियान र विभिन्न गुटमा विभक्त हुनका बावजुद आजको मितिसम्म एकीकृत कांग्रेसको साथ पाएका डम्बर खड्का त उसै पनि मुख्य प्रतिस्पर्धी र कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित कांग्रेसका अन्य प्रभावशाली नेताको समर्थन पाएपछि उत्साहित बनेर आफ्नो जित 100% रहेको दावी गर्दै आएका छन्। अर्कोतिर लगातार 25 वर्षदेखि एकहोरो जित निकाल्दै आएका सुभाष चन्द्र नेम्बाङको विरासत कायम गर्नेमा ढुक्क देखिएका सुहाङ नेम्बाङ सञ्चार माध्यममा निकै न्यून उपस्थिति देखाउँदै बिहानै सबेरैदेखि राति अबेरसम्म मतदातासँग साक्षात्कार गर्दै चुपचाप आफ्नो चुनावी अभियान अगाडि बढाउँदै विकास निर्माण र पहिचानको पक्षमा रहेका एमालेका मतदाताको मत आफूतिर तान्न हरदम प्रयासरत देखिन्छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा अहिलेसम्म तटस्थ रहेका मतदाताले पनि आफ्नो पक्षधरता खुलाउन थालेपछि मौन अवधि सुरु हुनु अगावै आफ्नो जित सुनिश्चित गर्ने रणनीतिमा छन्। निर्वाचनको मौन अवधि सुरु भएसँगै मतदाता किनबेच समेत हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सबै दलले सूक्ष्म निगरानी बढाइ नै रहेका छन्।
जसै प्रचार प्रसारको अवधि समाप्त हुन्छ त्यसपछि लगभग इलाम उपनिर्वाचनको नतिजा कस्तो हुने भन्ने प्रारम्भिक खाका अगाडि आउन सक्ने आंकलन गरिएको छ। आफ्नो विरासत कायम राख्दै उपनिर्वाचनमा जित निकाल्ने एमालेको रणनीति, कांग्रेसको एकीकृत शक्तिलाई परिचालन गरेर पहिलो पटक संसद यात्रा गर्न तम तयार कांग्रेस, उत्कर्षमा पुगेको पहिचानको मुद्दालाई मूलधारमा स्थापित गर्ने पहिचानवादीको रणनीति र उपनिर्वाचनमा जित निकाल्दै देशको वैकल्पिक शक्तिको रूपमा आफू रहेको प्रमाणित गर्ने रास्वपाको रणनीतिमध्ये इलाम 2 का जनताले कुन कुरालाई अनुमोदन गर्छन् त्यो भने वैशाख 15 को साँझसम्म प्रष्ट हुने नै छ। इलाम 2 उपनिर्वाचनको सरगर्मी बढ्दै जाँदा सुहाङ, डम्बर, थेगिम र लिम्बू मध्ये कसले मार्ला बाजी? तपाईँ आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।